सम्माननीय प्रधानमन्त्री ओलीजीले आफ्नै नेतृत्वमा कृषि मन्त्रीको ताण्डव सुन्नु भएको थियो भक्तपुरमा, उहाँलाई हटाउनु भयो नि, त्यसै गरी हटाउनुपर्छ। अस्ट्रेलियन राजदूत छ नि नेपालको, त्यसै गरी फिर्ता ल्याउनुपर्छ। संस्कार चाहिँ सिक्नुपर्ने दिन आयो योगेशजीलाई, संस्कार सिक्न पर्यो। हाम्रो देश गरिब होस्, म गरिब हुँ, तर मेरो संस्कार मैले राख्छु। नेपालीको संस्कार उहाँले राख्न सक्नु भएन। आज अस्ट्रेलिया रोएको बेलामा हैन, हाम्रो देशमा त्योभन्दा ठुलो घटना भए पनि जान मिल्दैन। अरू रोएको बेलामा आफ्नो इन्टरटेनिङ बिहाको निम्ता लिएर जानुभयो त्यो घरमा। अस्ट्रेलियाको प्रत्येक नागरिकलाई मैले के भन्छु भने नेपाल नआउनुहोस्, 20 लाख होइन 10 लाख टुरिस्ट लिन हामी तयार छौँ, तर रोएको मान्छेले मेरो देशमा आएर खर्च गर्न अहिले जरुरी छैन। अस्ट्रेलियाको भूभागमा गएर नयाँ वर्षको प्रचार प्रसार गरियो कि गरिएन? युट्युबहरूलाई त धन्यवाद दिनपर्छ, उनीहरूको कारण योगेश भट्टराईजीले प्रोग्राम गरेको त थाहा भयो नि। राहत लिएर जाने ठाउँमा भ्रमण वर्षको प्याकेज बाँड्नलाई जुन मन्त्रीजी जानुभयो, यो यदि सत्य हो र आएको हो भने यसको त विश्लेषण म कसरी गरौँ, कुन शब्द राखौँ यसमा? र संस्कार बिगार्न कसैलाई छुट छैन, समाज बिगार्न कसैलाई छुट छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अविलम्ब मन्त्रालयबाट निकाल्न पर्छ। मान्छे पाउनु भएन भने दिपेन्द्र कंडेल तयार छ। यदि नेपाल कम्युनिस्ट पार्टीले यो घटना बचाउन र उहाँलाई बचाउनतर्फ राख्छ भने कम्युनिस्ट पार्टीले पनि ठुलो मूल्य चुकाउनु पर्छ।
दिपेन्द्र कंडेल सर, यहाँलाई स्वागत छ PNB खबर.com।
नमस्ते सन्दीपजी, भन्नुहोस्।
अब भ्रमण वर्ष 2020 को बारेमा तपाईँले विगत यो भ्रमण वर्षको विषयमा धेरै पटक बोलिसक्नु भएको छ। यहाँसम्म कि साकिरालाई डान्स गराउनुपर्छ नेपालमा ल्याएर, यो भ्रमण वर्ष जसरी पनि सफल पार्नुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ। विभिन्न देशका विभिन्न व्यक्तित्वसँगको भेटघाट पनि तपाईँले तीव्र पार्नुभयो। यस बिचमा अहिले पर्यटन मन्त्री योगेश भट्टराई भ्रमण वर्षको प्रचारको लागि अस्ट्रेलिया जानुभयो र अस्ट्रेलियामा भिजिट नेपाल 2020 को प्रचार प्रसार गर्नुभयो। यस्तो बेलामा कि अस्ट्रेलिया चाहिँ एउटा शोकले स्तब्ध भएको, शोकको घडीमा डुबिरहेको, आगो लागेको कारण त्यो शोकको घडीको अवस्थामा भ्रमण वर्ष 2020 प्रचार प्रसारको लागि पर्यटन मन्त्री आफै सहभागी भएर कार्यक्रम जानुलाई चाहिँ यतिखेर सम्पूर्ण नेपालीहरूले चाहिँ त्यसको आलोचना गरिरहेका छन्। यहाँले कसरी लिनुहुन्छ यो विषयलाई?
सन्दीपजी, मेरो खासमा म अलिकति बिजी थिएँ। किन बिजी थिएँ भन्दा नि मैले यो मिडिया विधेयकको बारेमा अलिकति एनालाइसिस गर्नुपर्ने थियो र म हिजोसम्म सकेँ। अनि आज बिहान मेरो कन्फरेन्स पनि भयो। अनि म त्यति बढी अहिले न्युजमा अलिकति गएको छैन, तर मलाई धेरैले म्यासेजहरू चाहिँ गर्नुभएको छ र आज हजुरसँग बोल्ने मौका पनि पाएँ। यो विषयमा मैले अहिलेको स्थितिमा पब्लिक इनोभेटरले जहिले पनि बोल्दाखेरि हामीले जनताको कुरा सुन्छु होइन, त्यसपछि लिडर आफैको कुरा सुन्छु होइन, योगेशजीले के भनिराख्नु भएको छ, त्यसपछि यसको रियल सिचुएसन के हो त भनेर मैले एनालाइज गर्छु। एनालाइज गरिसकेपछि मेरो एनालाइसिसले एउटा निकाल्छ निचोड, त्यसपछि म प्रष्ट रूपमा यो घटनाको बारेमा बोल्न सक्छु है। जहाँसम्म हजुरको कुरा एउटा जुन भन्नुभयो तपाईँले, अनि हो अस्ट्रेलिया पहिलो कुरा त तपाईँको भ्रमण वर्षको बेलामा भ्रमण वर्ष सुरु भइसकेपछि नेपालको इन्टरनेसनल डिप्लोमेसीले के भन्छ भने नेपालको कुनै पनि काम गर्नलाई हेड अफ the state भनेर त एम्बेसडर राखिएको हुन्छ होइन। उनीहरूको काम के त? एम्बेसडरले रिप्रेजेन्ट गर्ने भनेको मिनिस्टरले रिप्रेजेन्ट गर्ने हो, एम्बेसडरले रिप्रेजेन्ट गर्ने भनेको प्रेसिडेन्टले रिप्रेजेन्ट गर्ने हो, एम्बेसडरले रिप्रेजेन्ट गर्ने भनेको प्राइम मिनिस्टरले रिप्रेजेन्ट गर्ने हो। र यो भ्रमण वर्षको बेलामा नेपालमै राम्रो बनाएर अरूलाई एट्र्याक्ट गर्नुपर्ने हो, यो होइन कि हजुरहरू आउनुहोस् भन्ने कुरा, त्यो एउटा पार्ट भयो होइन। अनि ठिक छ, त्यो पनि आफ्नो ठाउँमा ठिक होला होइन, त्यसलाई पनि पछि कुरा गर्नु होला। अर्को जहाँसम्म
अनि तर यसमा अस्ट्रेलियामा जुन किसिमले र्याली भइरहँदाखेरि प्रदर्शन भन्ठानेर सेक्युरिटीले जुन रोक्यो नि,
मैले त्यही भन्दैछु, यसमा धेरै इस्युजहरू छ कि, धेरै इस्युजहरू के छ भने तपाईँको नेपालको एनआरएनहरू एनए भनिन्छ जो अस्ट्रेलियामा बसिरहेछ उनीहरू नेपाली सिटिजनहरू 90% होइन, उनीहरू अस्ट्रेलियन सिटिजन हो। अस्ट्रेलियन सिटिजन भइसकेपछि अरूको देशको नागरिक हो, अरूको देशको नागरिकसँग नेपाल सरकार गएर आफ्नो देशको नागरिक जसरी प्रोग्राम गर्नु भनेको यो आफैमा इन्टरनेसनल डिप्लोमेसीमा मिल्दैन। अस्ट्रेलियाले कसरी हेर्छ त्यसमा डिपेन्ड गर्छ। जस्तो युनाइटेड अरब एमिरेट्समा यदि यो घटना भयो भने नेपालीहरू समातेर फर्काइदिन्छ त्यहाँबाट, त्यहाँ संस्था पनि दर्ता गर्न पाइँदैन। यो अर्को कुरा भयो, गर्न ठिक कि बेठिक भन्ने कुरा, जान ठिक कि बेठिक त्यो पनि मैले कुरा गरेँ। अब अस्ट्रेलियाको कुरामा पीडा भएको ठाउँ हो त्यो अहिले, त्यहाँ मान्छे राहत लिएर जाने ठाउँ हो हैन। राहत लिएर जाने ठाउँमा भ्रमण वर्षको प्याकेज बाँड्नलाई जुन मन्त्रीजी जानुभयो, यो यदि सत्य हो र आएको हो भने यसको त विश्लेषण म कसरी गरौँ, कुन शब्द राखौँ यसमा? आज म मेरो बाबाको बारखी बार्दैछु, मेरो घरमा एक वर्ष दुःख चल्छ, मेरो घरमा लसुन प्याज छिर्दैन, मेरो घरमा माछा मासु छिर्दैन, तर मेरै घरको कोठामा बस्ने भनेको एनआरएन, घर चाहिँ अस्ट्रेलिया, घरको लिडर दिपेन्द्र, घरको कोठामा बस्ने एनआरएनसँग मिलेर मेरो घरमा माछा मासु पकाएर खाने। मैले के गर्छु, त्यो मान्छेलाई बाहिर निकाल्छु, दुई झापड हानिदिन्छु, त्यसपछि तिमी अर्को ठाउँमा कोठा खोज। संवेदनशील घटनामा मन्त्रीलाई कसैले प्रयोग गरिदियो कि त्यो मलाई थाहा छैन,
यसमा पर्यटन मन्त्री योगेश भट्टराईको अपरिपक्वता देखिन्छ।
त्यो मैले भन्नु परेन नि, मैले त अन्तिममा भन्छु, जनताले भनेको कुरालाई नै मैले रिपिट गर्दिनँ।
जनताले त त्यही भनिरहेका छन् नि।
दिपेन्द्र कंडेलले के बोल्छ 100% बोल्छ, तर योगेश भट्टराईजी आएर के डिफेन्ड गर्नुहुन्छ,
अनि योगेश भट्टराईजीले यस विषयमा प्रतिक्रिया दिँदै एउटा अनलाइनमा भन्नुभएको छ कि उहाँले केही युट्युब र फेसबुकमा यसरी प्रचार गरियो कि एउटा गिरोह नै लागिरहेको छ यो बदनाम गर्नको लागि, देशको बदनाम गर्ने गिरोहले चाहिँ फेसबुक र युट्युब मार्फत मेरो यो देशकै बेइज्जत गर्यो भनेर भन्नुभएको छ उहाँले।
के भन्नु, ल म भन्छु, ल यहाँ ल्याउनु, ठिक छ। उहाँलाई एउटा कुरा सम्मान छ, फेसबुक र युट्युब मार्फत यो देशको बेइज्जत भयो भन्ने कुरा आज मेरो मिडिया विधेयकको जुन पक्षमा म उभिएको छु त्यसको लागि यसलाई पनि एक्जाम्पल लिन सकिन्छ। Thank you so much for that comment होइन। अर्को कुरा, उहाँको र्याली रोकियो कि रोकिएन त्यो इस्यु होइन, प्रहरीले हस्तक्षेप गर्यो कि गरेन त्यो इस्यु होइन, इस्यु त्यो हो अस्ट्रेलियाको भूभागमा गएर नयाँ वर्षको प्रचार प्रसार गरियो कि गरिएन। युट्युबहरूलाई त धन्यवाद दिनपर्छ, उनीहरूको कारण योगेश भट्टराईजीले प्रोग्राम गरेको त थाहा भयो नि।
त्यो सामाजिक सञ्जाल मार्फत यो गिरोह नै लागेको छ देशको बेइज्जत गर्न भनेर उहाँले भन्नुभएको छ।
सुन्नु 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 सुन्नुहोस्, कुरा उहाँलाई पक्राउ गरेको कुरा होइन, कुरा उहाँलाई गर्न नदिएको कुरा होइन, कुरा उहाँ गएको कुरा हो। कुरा बुझ्नु भने उहाँ गएको कुरा त मैले किन जानुभयो, के कारणले जानुभयो, यसको लागि म उहाँ मात्र होइन, यदि नेपाल कम्युनिस्ट पार्टीले यो घटना बचाउन र उहाँलाई बचाउनतर्फ राख्छ भने कम्युनिस्ट पार्टीले पनि ठुलो मूल्य चुकाउनुपर्छ।
प्रचार प्रसारको लागि जानुभएको।
सन्दीपजी, 99 होइन 100% नेपाली यसको विपक्षमा छ। किन भन्दा हामी नेपाली संस्कार गरेको। म आज सेतो ड्रेसमा छु भने तपाईँले त्यही अनुसार बिहेभ गर्नुपर्छ। आज अस्ट्रेलिया रोएको बेलामा होइन, हाम्रो देशमा त्योभन्दा ठुलो घटना भए पनि जान मिल्दैन। के अरे, मेरो घरमा बाबा बितेको छ, तपाईँको घरमा बाबा र आमा बिते पनि तपाईँ मेरो घरमा सहयोग माग्न जानुहुन्न, किनभने म त पीडित हो नि त। अर्को देश जानु होला, आफ्नो ठाउँमा होला। यसको डिफेन्ड मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीको योगेश भट्टराईजी होइन, कुनै पनि नेताले गर्न सक्दैन। यो कुरा ठोकुवा गरिदिन्छु मैले।
अनि यसमा त अस्ट्रेलिया सरकारको साथ समर्थन रहेको छ, बेकारमा यो हङ्गामा मचाइयो, विभिन्न ताण्डव सिर्जना गर्न खोजियो भनेर उहाँले भन्नुभएको छ
समर्थन के को लागि रहेको छ?
यो भ्रमण वर्षको लागि।
समर्थन सुन्नुहोस् न, भ्रमण वर्षको लागि समर्थन छ होइन, तर अस्ट्रेलियाको समाजले समर्थन गर्ला होइन, तर अरूको दुःखमा सहानुभूति दिने हो भन्ने कुरा मेरो समाजको कल्चर हो। ताप्लेजुङको कल्चर छ कि छैन त्यो मलाई थाहा भएन, तर मेरो स्याङ्जाको त्यही कल्चर हो। हामी नबोलाए पनि मलामी जान्छौँ, तर बिहेमा बोलाए पनि नजान सक्छौँ, तर नबोलाए पनि बिहेमा त हामी जाँदैनौँ। घटनाको प्रकृति हेरेर हुन्छ। आज अस्ट्रेलिया रोइराखेको बेलामा नेपालको बेइज्जत के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले डिसाइड गर्ने कुरा हो, उहाँले सरकार हाँकिराख्नु भएको छ होइन। तर संस्कारको कुरा गर्ने हो भने यो संस्कार चाहिँ मैले नेपालमा देखेको छैन। जुन संस्कार उहाँले कहाँबाट फ्युजन गर्नुभयो होइन, अरू रोएको बेलामा आफ्नो इन्टरटेनिङ, बिहाको निम्ता लिएर जानुभयो त्यो घरमा। कसको बिहेको निम्ता हो नि त्यो, नेपाल घुम्न हो। घुम्ने पैसाले अस्ट्रेलियाको प्रत्येक नागरिकलाई मैले के भन्छु भने नेपाल नआउनुस्, त्यो पैसाले राहतको लागि सपोर्ट गर्नुहोस्, त्यो हो मानवता। 20 लाख होइन 10 लाख टुरिस्ट लिन हामी तयार छौँ, तर रोएको मान्छेले मेरो देशमा आएर खर्च गर्न अहिले जरुरी छैन। टुरिज्म इयर भोलि पनि आउँछ, आगो भोलि नलाग्न सक्छ, पीडा सधैँ आउँदैन। मेरो बाबा दुई पटक मर्नुहुन्न, एकपटक बित्नुभयो, यही बेला हो तपाईँले मलाई सहानुभूति देखाउने। तपाईँले फोन गर्नुभयो के छ तपाईँकोमा स्थिति भनेर। इन्टरनेसनल डिप्लोमेसीमा दिपेन्द्र कण्डेलले प्राइम मिनिस्टर अफ अस्ट्रेलियालाई लेटर पठाएको छ, सहानुभूति, कन्डोलेन्स। त्यही लेटर त्यो मन्त्रालयले पठायो कि पठाएन? को हो त्यहाँको एम्बेसेडर? कुरा मन्त्रीको होइन, कुरा कसको हो? अब सुन्नुहोस् तपाईँले। सम्माननीय प्रधानमन्त्री ओलीजीले आफ्नै नेतृत्वमा कृषि मन्त्रीको ताण्डव सुन्नु भएको थियो भक्तपुरमा, उहाँलाई हटाउनु भयो नि, त्यसै गरी हटाउनुपर्छ। अस्ट्रेलियन राजदूत छ नि नेपालको, त्यसै गरी फिर्ता ल्याउनुपर्छ। यो नयाँ एजेन्डा बन्छ सन्दीपजी। तर
यसमा त परराष्ट्र मन्त्रालयको पनि संलग्नता रह्यो।
को को छ? प्रधानमन्त्रीको स्टेप हो। आज मिडिया विधेयकको पक्षमा बोलेको दिपेन्द्र कंडेल, यदि यो सरकार यो घटनामा पक्षमा बोल्छ भने दिपेन्द्र कंडेल फेरि विपक्षमा आउने दिन आउँछ। हामी एजेन्डामा बोल्छौँ। मिडिया विधेयक ठिक, अस्ट्रेलिया घटनामा देशको बेइज्जत झन् भयो। किन भयो भन्दा थाहा पाएर होइन यस्तो गलत रहेछ भनेर फर्केको भए त हुन्थ्यो नि। त्यही मान्छेले भोट हालेर चुनाव जित्न हुने
कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेर आउनुभयो उहाँले भन्नुभएको छ।
सफलतापूर्वक होइन, उहाँले 10 लाख टुरिस्ट होइन 20 लाख टुरिस्ट ल्याए पनि संस्कार चाहिँ सिक्न पर्ने दिन आयो योगेशजीलाई। संस्कार सिक्न पर्यो। हाम्रो देश गरिब होस्, म गरिब हुँ, तर मेरो संस्कार मैले राख्छु। नेपालीको संस्कार उहाँले राख्न सक्नु भएन। टुरिस्ट कति आउँछ त्यसको डेटा मलाई अहिले जरुरी छैन,
अब यसमा हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो भ्रमण वर्ष 2020लाई अस्ट्रेलियाको यो कुरा आइरहँदा अरू विभिन्न देशमा पनि एकैसाथ यो प्रचार प्रसार भइरहेको छ नि। भ्रमण वर्ष 2020 चाहिँ टुरिस्टहरू जति लक्ष्य राखिएको छ त्यति भित्रिने देखिन्छ।
त्यो अहिले म कुरा गर्दिनँ यसको बारेमा। मेरो एक्सपेक्टेसन भनेको 12-13 लाख हो।
हजुर,
22 लाख आए पनि त्यसको खुसी मलाई हुँदैन। उहाँहरूले के पाएर जानुहुन्छ त्यसको आधारमा म पछि बोल्छु यो कुरामा चाहिँ। कति आउनुहुन्छ भन्ने कुरा होइन, जति आउनुहुन्छ उहाँहरू के हुनु पर्यो, खुसी हुनु पर्यो। अस्ट्रेलिया गभर्मेन्टमा तपाईँले अस्ट्रेलिया गभर्मेन्टलाई राहत लिएर जानुपर्छ होइन, एउटा लेटर त दिन सकिएन, त्यसमा पनि दुईवटा कुरा गलत भयो त्यहाँ। जानु गलतमा उहाँको गल्ती छ कि कसको गल्ती छ उहाँले आफैले बुझ्ने कुरा हो। होइन मेरो सफल भएको छ भन्नुभयो नि, फेरि झर्नुभयो उहाँ। कुरा सफलताको होइन, कुरा जान हुन्छ कि हुन्न त्यो घरमा। मेरो घर बुवा बितेर बसेको छ, भैली खेल्न मेरो घर आउने कि नआउने तपाईँ, होली खेल्न आउने कि नआउने?
त्यो संस्कार भएन।
त्यो संस्कार आज एक वर्षसम्म म बस्छु बाबाको, हामीलाई नि रहर होला, हामीलाई नि रमाइलो गर्ने रहर होला होइन, विभिन्न कन्फरेन्सहरूमा जानुपर्छ, विभिन्न पार्टीहरू एटेन्ड गर्ने रहर होला। तर मैले यो संस्कार मेरो छोरालाई सिकाउनको लागि म यो ड्रेसमा छु, म अरूलाई होइन, मेरो छोरालाई, ताकि म मरे भने मेरो छोराले यही गरोस्। यही मेरो संस्कार हो, यही मेरो समाज हो। र यो समाज र यो संस्कार बचाउन दिपेन्द्र कंडेल लड्छ। मिडिया विधेयकको पक्षमा अभिव्यक्ति पनि दिएको छु। र संस्कार बिगार्न कसैलाई छुट छैन, समाज बिगार्न कसैलाई छुट छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अविलम्ब मन्त्रालयबाट निकाल्न पर्छ। मान्छे पाउनु भएन भने दिपेन्द्र कंडेल तयार छ। धन्यवाद।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
Thank you so much.